नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई भोटिङ कार्ड कसरी बनाउने वा मतदाता परिचय पत्र कसरी बनाउने त्यसको बारेमा भन्न गएको छु। यदि मतदाता परिचय पत्र छैन भने यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ, त्यसको लागि साथमा रहनुहोला। हामीले सबभन्दा पहिला गुगलमा जानुपर्ने हुन्छ। गुगलमा जानुहोला, त्यसपछि सर्च गर्नुहोला applyvr.election.gov.np यति लेखेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। अब तल स्क्रोल गर्नुहोला। अब यहाँ देख्दै हुनुहुन्छ नयाँ दर्ता र तल छ नामावली अध्यावधिक, तर हामीले नयाँ दर्तामा क्लिक गर्नुपर्ने हुन्छ नयाँ दर्ताको लागि। त्यसपछि यहाँ मोबाइल नम्बर भनी राखेको छ, यहाँ मोबाइल नम्बर राख्नु होला। एउटा मोबाइल नम्बर राखिसकेपछि अब यतातिर एरो जस्तो छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ओटिपी नम्बर हाल्नु होला भनेर राखेको छ। अब एसएमएसमा तुरन्त आउँछ ओटिपी, त्यो राख्नु होला। हालिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। त्यसपछि नयाँ डाटा दर्ता छ नि, त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ भनिराखेको छ आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू। नेपालीमा भर्नुपर्ने फिल्डमा नेपाली र अङ्ग्रेजीमा भर्नुपर्ने फिल्ड अङ्ग्रेजीमा प्रविष्ट हुने गरी कन्फिगर गरिएको छ। र एउटा इम्पोर्टेन्ट यहाँ हेर्नु स्टार चिन्ह अङ्कित फाइलहरू अनिवार्य भर्नुपर्ने फाइल्स हुन्, मतलब जुन स्टार रेड छ नि त्यो चाहिँ अनिवार्य छ भनेर भन्दैछ। र तपाईँहरू सिधै तल जानुहोला, यहाँ क्लिक गरेर सुरु गर्नुहोस् मा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। यहाँ स्टार अङ्कित क्षेत्र अनिवार्य छ भनेर भनिएको छ सुरुमा। त्यसपछि प्रदेश, कुन प्रदेश हो यहाँ क्लिक गरेर तपाईँको प्रदेश कुन हो त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यता छ रेड स्टार छ जिल्लामा पनि, जिल्ला पनि अनिवार्य छ, यहाँ क्लिक गर्नुहोला। अब कुन जिल्ला हो त्यसमा क्लिक गर्नुहोला। त्यसपछि गाउँपालिका नगरपालिकाको नाम यहाँ कुन हो नगरपालिका त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि वार्ड नम्बर कति हो, वार्ड नम्बर कति हो यहाँ राख्नुहोला। त्यसपछि मतदान स्थानको नाम, मतदान केन्द्र छान्नुहोस् भन्ने छ, अब क्लिक गर्नुहोला। कुन मतदान केन्द्र हो त्यसमा क्लिक गर्नुहोला। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ मतदाताको नाम नेपालीमा भन्दैछ, नेपालीमा मतदाताको नाम इङ्ग्लिसमा यहाँ। त्यसपछि पति पत्नीको नाम छ भने यहाँ राख्नुहोला, छैन भने छाडिदिनु होला। त्यो बुवाको नाम नेपालीमा, आमाको नाम त्यसपछि नेपालीमा, बाजेको नाम नेपालीमा, यहाँ पुरुष हो कि महिला हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि मोबाइल नम्बरमा मोबाइल नम्बर छ। त्यसपछि इमेल एड्रेस एउटा राख्नुहोला, यहाँ छ इमेल एड्रेस, त्यसमा इमेल एड्रेस राखेर अर्को गरिदिनु होला। सबै फिलअप गरेर अब अर्को गर्छु। त्यसपछि हाम्रो चाहिँ यस्तो व्यक्तिगत विवरण आयो। त्यसपछि नागरिकताको विवरण यस्तै आउँदै गर्छ। अब यहाँ जन्ममिति यहाँ हेर्नुहोला, स्टार अङ्कित क्षेत्र अनिवार्य छ भने जन्ममिति यहाँ लेख्नुहोला। यहाँ इस्वी सम्वत आफै आउँछ। त्यसपछि नागरिकता प्रमाणपत्र नम्बर यहाँ नम्बर, नागरिकता प्रमाणपत्र नम्बर यहाँ, त्यसपछि राष्ट्रिय परिचयपत्र नम्बर चाहिँ अनिवार्य छैन। त्यसपछि नागरिकता जारी जिल्ला यहाँबाट, त्यसपछि नागरिकताको किसिम यहाँबाट, त्यसपछि नागरिकता जारी मिति यहाँबाट गर्नुहोला। अब नागरिकताको किसिम यहाँबाट वंशज गरिदिनु होला। त्यसपछि नागरिकताको विवरण अनुसार जन्म स्थान यहाँ स्थायी गरिदिनु होला। त्यसपछि प्रदेश कति हो, जिल्ला सबै भर्नु होला। यो वार्ड नम्बर, गाउँ टोलको नाम के हो, गाउँको नाम के हो, यहाँ पनि त्यही हो। त्यसपछि लास्टमा यहाँ क्लिक गरेर अगाडिको फोटो र पछाडिको फोटो गरेर अगाडिको फोटो यहाँबाट क्लिक गरेर अब तपाईँको कुन एल्बममा छ त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ नागरिकताको अगाडिको भाग अपलोड भयो। त्यसपछि फेरि यहाँबाट नागरिकताको पछाडिको भाग चाहिँ हामीले अपलोड गर्छौँ। यति गरिसकेपछि यहाँ अर्को छ नि, त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि सबै फर्म भरेर अर्को गरिदिनु होला, यसको फिलअप गरेर। त्यसपछि नागरिकताको विवरण, मतलब नागरिकताको विवरण भइसक्यो। अब अपाङ्गता रहेको भए होइन या हो, हो भने हो, होइन भने हो। अपाङ्गता रहेको छ कि छैन, छैन भने होइन भन्ने क्लिक गर्नु होला र नेक्स्ट गरिदिनु होला अर्को। त्यसपछि यहाँ छ मातृभाषा, सिलेक्ट गर्नु होला यहाँबाट। त्यसपछि कुन वर्गमा पर्नुहुन्छ यहाँबाट। त्यसपछि निरक्षर भए यहाँ, साक्षर भए यहाँ क्लिक गरेर, साक्षर भए साक्षरमा क्लिक गरेर यहाँबाट कति क्लास पढ्नु भएको छ त्यो चाहिँ क्लिक गरिदिनु होला र त्यसपछि अर्कोमा क्लिक गरिदिनु होला। त्यसपछि अर्को, त्यसपछि यहाँ हामीले अङ्कित यहाँ प्रदेश सिलेक्ट गर्नुपर्नेछ। प्रदेश नम्बर कति हो त्यो। त्यसपछि जारी जिल्ला, यहाँबाट जारी जिल्लामा जारी जिल्ला, त्यो सम्पर्क स्थानको नाम यहाँ जिल्ला कुन हो त्यो राख्नु होला। त्यसपछि यहाँ सम्पर्क प्रदेश निर्वाचन कार्यालय कैलाली, मतलब यहाँ एउटा मात्र छ, प्रदेश निर्वाचन कार्यालय कैलाली म सम्पर्क गर्नुपर्ने हुन्छ स्थानमा। त्यसपछि यहाँ मिति, अब तपाईँहरूले कति मितिमा जानुहुन्छ, अब यहाँ सिलेक्ट गर्नुपर्ने छ मिति 2028 अरे 2082 6 महिना 26 गते पनि छ र 27 गते पनि छ, अनि 28 गते 29 गते पनि छ, 30 31। यो मध्ये तपाईँहरू कुन तारिकमा कुन गतेमा जानुहुन्छ त्यो चाहिँ आफूले सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन ग्रिनमा छ त्यही मात्र हो। र म चाहिँ 31 तारिक गर्छु, अलि ढिलो नै जान्छु म, त्यही भएर। र यति गरिसकेपछि अब हामीले यहाँ के भन्दैछ भन्दाखेरि नोटमा फोटो र औँठाको छाप दिनको लागि आवेदन फारमको प्रिन्ट र अन्य आवश्यक कागजातहरू साथमा लिएर अनिवार्य रूपमा रोजेको सम्पर्क स्थान र मितिमा जानुपर्छ। कहाँ जानु पर्छ भन्दाखेरि प्रदेश निर्वाचन कार्यालय कैलाली, मतलब कैलालीमा यसको कार्यालय छ, त्यहाँ जानुपर्ने हुन्छ यो सबै कागजात लिएर। यति गरिसकेपछि हामीले नेक्स्ट गरिदिनुपर्छ। त्यसपछि यहाँ हेर्नुहोला, हाम्रो चाहिँ अघि भर्नु भएको सबै यहाँ देखाउँछ। अब यसलाई दर्ता गर्नुहोस् सबभन्दा तल छ, यो दर्ता गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। दर्ता सफल भयो भनेर भनेको छ। अब हामीले यहाँ नम्बर पनि देखाउँछ हाम्रो, तपाईँको आवेदन नम्बर भनेर, तपाईँको आवेदन नम्बर यो यहाँ देखाइराखेको छ। र कृपया यो फोटो र औँठाको छाप दिनको लागि आवेदन फार्मको प्रिन्ट र तोकिएको कागजातहरू लिएर प्रदेश निर्वाचन कार्यालय कैलालीमा मिति 2082 6 महिना 31 गते 8 बजेर 11 मिनट 8 बजेदेखि 11 बजेसम्म जानुहोला भन्दैछ। यहाँबाट यसको प्रिन्ट लिनुपर्ने हुन्छ। कहाँबाट भन्दाखेरि यहाँ हेर्नु होला, प्रिन्ट यहाँ छ, त्यसपछि PDF यहाँबाट प्रिन्ट गर्नु होला।
हाम्रो प्रिन्ट आइसकेको छ। अब यो लिएर तपाईहरु जान सक्नुहुन्छ निर्वाचन कार्यालय कैलाली। तपाईको कुन जिल्लामा हुनुहुन्छ त्यहाँ जानुपर्ने हुन्छ। हस्त धन्यवाद। लाइक र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस्त धन्यवाद।